ए अब हिँड्नु पर्दैन भौतारी, थकाइ मार्न आउनु ज्ञान चौतारी, साथी दौतारी, साथी दौतारी, युट्युब च्यानल यो ज्ञान चौतारी, सुन दौतारी, युट्युब च्यानल यो ज्ञान चौतारी। हजुर नमस्कार सम्पूर्ण आदरणीय श्रोता तथा दर्शकवृन्दमा मेरो युट्युब च्यानल ज्ञान चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, यहाँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि यहाँहरू अहिलेसम्म पनि मसँग साथी बन्नु भएको छैन अथवा मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने कृपया मसँग साथी बनिदिनुहोला। मैले यहाँहरूका लागि निकै नै उपयोगी र रमाइला भिडियोहरू लिएर आउने गर्दछु। आज पनि मैले तपाईहरूका लागि निकै नै उपयोगी र महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेकी छु। आज म तपाईहरूलाई यस्तो भिडियो लिएर आएकी छु जुन भिडियोले पक्कै पनि तपाईको मन छुन्छ होला, तपाईलाई आनन्द मिल्नेछ। आज म चितवन जिल्लाको माडी नगरपालिकामा अवस्थित रेड हिल पार्कको बारेमा यहाँलाई भिडियो देखाउन गइरहेकी छु। हो दर्शकवृन्द, हाम्रो चितवन जिल्लाको माडी नगरपालिकामा अवस्थित यस रेड हिल पार्क एउटा रमाइलो र आकर्षक गन्तव्यको रूपमा परिचित रहेको छ। रेड हिल पार्क माडी क्षेत्रको एक मात्र डाँडामा रहेको, एक सुन्दर डाँडामा रहेको छ। यो दृश्य हेर्नुहोस् त कति रमाइलो छ। आहा, यस स्थानबाट हामीले पुरै माडीको अवलोकन गर्न सक्छौँ। गत वर्ष 2082 साल पौष महिनामा हामी विद्यालयका स्टाफ साथीहरू मिलेर एक दिने वनभोज कार्यक्रमका लागि हामीले यस माडीमा रहेको रेड हिल पार्कलाई आफ्नो गन्तव्य स्थान ठानेका थियौँ। गन्तव्य स्थान को रूपमा हामीले लिएका थियौँ र हामी सबै स्टाफ साथीहरू मिलेर एक दिने वनभोज खानका लागि हामी यस क्षेत्रमा गएका थियौँ र त्यहाँ हामीले देखेका दृश्यहरूलाई मैले आफ्नो मोबाइलमा कैद गरेर राखेको थिएँ र आज त्यसै माडीमा रहेको रेड हिल पार्कबाट देखिएको यो मनोरम दृश्य, यो प्राकृतिक दृश्यलाई तपाईँहरूमाझ मैले देखाइरहेको छु। हेर्नुहोस् त कति रमाइलो छ यो ठाउँ साँच्चीकै। र यहाँको मुख्य विशेषता भनेको साथीहरू, यहाँ चाहिँ एउटा निकै नै अग्लो एउटा मचान रहेको छ, जुन मचानको टुप्पोमा चढेर हामीले माडीको अवलोकन गर्न सक्नेछौँ। हाम्रा साथीहरू बिस्तारै मचान चढ्दै हुनुहुन्छ, यहाँहरूले भिडियोमा देखिराख्नु भएको छ। यो निकै नै अग्लो छ साथीहरू। र एउटा कुरा के भनिएको रहेछ भने यो मचानमा एकचोटिमा धेरैजना नचढ्नुहोला, एकचोटिमा 10 जना भन्दा बढीको टिम चाहिँ यो मचानमा नउक्लिनुहोला, नचढ्नुहोला भनेको रहेछ। त्यसैले हामी ससाना ग्रुप ग्रुपमा बनेर हामी पालै पालो गरेर यस रेड हिल पार्कमा रहेको यस मचानमा रहेर चाहिँ गएर हामीले माडीको दृश्यलाई अवलोकन गर्ने अवसर पाएका थियौँ। यहाँले पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त पारिपट्टि कति रमाइलो देखिएको छ। साँच्चै हामी यसरी चढ्दै गर्दा थकाइ नै लाग्ने रहेछ। धेरै सिँढी, धेरै नै भर्याङ चाहिँ हामी उक्लनु पर्ने रहेछ। निकै अग्लो रहेछ यो। हामी बिस्तारै बिस्तारै समाउँदै समाउँदै हाम्रा साथीहरू बिस्तारै यस मञ्चको यस चाहिँ यो मचानको टुप्पोमा पुग्ने प्रयास गरिराख्नु भएको छ र म पनि उहाँहरूको पछि पछि उहाँहरूलाई फलो गर्दै म पनि यस मञ्च यस चाहिँ यो मचानबाट होइन जनावरहरू चराचुरुङ्गीहरू हेर्नका लागि बनाइएको यो मचान हो र यो मचानबाट म पनि त्यहाँको दृश्यलाई निहाल्नको लागि म पनि हाम्रा आदरणीय सर मिसहरू, आदरणीय साथीहरू, स्टाफ साथीहरूको पछि पछि लागेर म पनि बिस्तारै समाउँदै समाउँदै अगाडि बढेको छु। हेर्नुहोस् त, अब लगभग हामी यो मचानको टुप्पो टुप्पोमा लगभग पुगिसकेका छन् हाम्रा साथीहरू। अब यो चाहिँ माथि मचानको टुप्पोबाट देखिएको दृश्य हो। हेर्नुहोस् त, पुरै सर्लक्कै माडी देखिएको छ यहाँ। कति रमाइलो छ। जाडो महिनामा हामी गएका थियौँ, तोरी फुलेको छ होइन माडीमा यति बेला। यो दृश्यमा यहाँले देख्न सक्नुहुन्छ। यो मचानमा हेर्नुहोस् त कति रमाइलो छ। आहा, यहाँबाट हामीले पारीका दृश्यहरू हेरिरहेका छौँ। माडीको रेड हिल पार्क हो यो साथीहरू। यो चाहिँ एउटा सुन्दर डाँडामा रहेको कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रा साथीहरू यो मचानमा बसेर होइन, मचानको टुप्पोमा पुगेर कोही फोटो खिच्ने, कोही भिडियो बनाउने, कोही चाहिँ यहाँबाट देखिएको यो सुन्दर दृश्यलाई अवलोकन गर्ने काममा व्यस्त भएको कुरा यहाँले यो भिडियोलाई देखेर यहाँले पक्कै पनि अन्दाज गरिराख्नु भएको छ, देखिराख्नु भएको छ, महसुस गरिराख्नु भएको छ, होइन त? हेर्नुहोस् त, यस स्थानबाट चाहिँ माडी नगरपालिकाको सम्पूर्ण मनोरम दृश्यको अनुभव गर्न पाइँदो रहेछ। हाम्रा साथीहरू कति खुसी भएर कोही फोटो खिच्ने, कोही भिडियो बनाउने, हेर्नुहोस् त कति आनन्द, कति रमाइलोको ठाउँ रहेछ। फराकिलो ठाउँ रहेछ माथि बस्नका लागि, बस्नको लागि नभए पनि उभिनका लागि भनौँ, यसरी रमाइलो ठाउँ रहेछ। यहाँबाट चारैतिर निहाल्दा कस्तो रमाइलो देखिने रहेछ। चारैतिर फैलिएका हरियाली होइन, हरियाली वन, खुल्ला आकाश अनि शान्त वातावरण तथा प्राकृतिक दृश्यले यस पार्कलाई के त अझै आकर्षक बनाएको रहेछन्। हेर्नुहोस् त कति प्राकृतिकको छटा, हेर्नुहोस् त कति रमाइलो, कति आकर्षक हो यो ठाउँ। साँच्चै यो ठाउँ एकपटक हेर्नै पर्ने रहेछ। तपाईँहरूलाई पनि मन पर्यो होला भन्ने मैले आशा गरेको छु। घुमफिर गर्नका लागि अनि पिकनिक अथवा वनभोज खानका लागि र मनोरम दृश्यको अवलोकन गर्नका लागि यो ठाउँ अत्यन्तै उपयोगी लाग्यो, अत्यन्तै उपयोगी रहेछ। हेर्नुहोस् त, हाम्रै गाउँठाउँमा यस्ता आकर्षक कति ठाउँहरू छन्, जुन ठाउँहरू आज पहिचान नभएर, जुन ठाउँको आज प्रचार प्रसारको अभावमा यस्ता ठाउँहरू ओझेलमा परिरहेका छन्। म पनि पहिलो पटक यो माडीमा रहेको रेड हिल पार्कमा गएर यसरी यहाँको मनोरम दृश्य अवलोकन गर्ने मौका पाएको थिएँ र मैले त्यसै बेला खिचिएको यो भिडियोलाई, यो दृश्यलाई तपाईँहरूमाझ आज मैले देखाइरहेको छु। र यो रेड हिल पार्कका केही विशेषताहरू, यसका मुख्य विशेषताहरू भनेको चाहिँ यो चाहिँ के रहेछ त भन्दा प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको ठाउँ रहेछ यो। त्यस्तै वरपरका डाँडा, जङ्गल र माडी उपत्यकाको मनोरम दृश्य अवलोकन गर्न पाइने रहेछ यहाँबाट। अनि घुमफिर गर्न, पिकनिक खान र फोटो खिच्न उपयुक्त स्थानहरू रहेछ यो ठाउँमा। त्यस्तै गरी स्थानीय तथा बाह्य पर्यटकहरूको रोजाइको केन्द्रबिन्दु रहेछ यो माडीको रेड हिल पार्क। त्यति मात्र होइन, आदरणीय दर्शक तथा श्रोतावृन्द, जो प्रकृति प्रेमीहरू हुनुहुन्छ, जो प्रकृतिलाई अत्यन्तै मन पराउने, प्रकृतिलाई अत्यन्तै माया गर्ने, प्रकृतिलाई नजिकैबाट निहाल्ने जो चाहिँ प्रकृति प्रेमीहरू हुनुहुन्छ, उहाँहरूको लागि त साँच्चै यो माडीको रेड हिल पार्क अत्यन्तै सुन्दर र रमणीय ठाउँ रहेछ। हेर्नुहोस् त यहाँको वरिपरिको दृश्य मैले जति बयान गरे पनि मैले शब्दले बयान गर्न सक्दिनँ। त्यसकारण हजुरहरू आफै यो भिडियोलाई हेरेर यो ठाउँ कस्तो रहेछ, के रहेछ भन्ने बारेमा मैले यहाँलाई देखाइरहेको छु। यहाँहरू आफै यहाँको भिडियोहरू हेर्न सक्नुहुनेछ। आहा, हेर्नुहोस् त कति रमाइलो ठाउँ छ यो। र मैले अर्को कुरा के जानकारी गराउन चाहन्छु भने आदरणीय दर्शक तथा श्रोतावृन्द, यो हाम्रो चितवन जिल्लाको माडी नगरपालिकामा रहेको यो रेड हिल पार्कमा जानका लागि कुनै पनि अप्ठ्यारो छैन, कुनै कठिनाइ छैन। यो एउटा सुन्दर डाँडामा छ, तथापि यहाँ जानको लागि राम्रो बाटोहरू, पक्की बाटोहरू छ यहाँ जानको लागि चाहिँ। र यस रेड हिल पार्कको फेदीसम्म जुनसुकै ठुलो ठुलो सानो जुनसुकै सवारी साधनहरू पनि जाने रहेछन्, दुई पाङ्ग्रे चार पाङ्ग्रे। र हामी पनि एउटा ठुलो बस लिएर वनभोज खानका लागि एक दिने पिकनिकमा रमाउनका लागि हामी यस माडीको चाहिँ रेड हिल पार्कमा गएका थियौँ। अत्यन्तै रमाइलो लाग्यो। यहाँ पिकनिक खानका लागि स्पोटहरू रहेछन्। हेर्नुहोस् त, प्राकृतिक दृश्यहरू पनि हेर्न पाइने, मनोरम दृश्यहरूमा रमाउन पाइने, पिकनिक खानका लागि कति शान्त अनि सुन्दर ठाउँ रहेछ। हाम्रा साथीहरू यहाँ कस्तो रमाइलो मानिराख्नु भएको छ। यहाँहरूले फोटोहरू भिडियोहरू देख्नुहुन्छ। साथीहरू यता अवलोकन गर्दै हुनुहुन्छ झ्यालजुलु होइन, यहाँहरूले देखिरहनु भएको छ दृश्यमा। निकै नै रमाइलो ठाउँ रहेछ फोटो खिच्नका लागि, यहाँको भ्युजको लागि होइन, अत्यन्तै आकर्षक र रमाइलो ठाउँ रहेछ। साँच्चै तपाईँ हामी एकपटक पुग्नै पर्ने ठाउँ रहेछ। तपाईँ हामी पनि हाम्रो चितवन जिल्लामा पिकनिक पनि खान मिल्ने अनि राम्रो उपयुक्त फोटो खिच्ने ठाउँ पनि भएको र प्राकृतिक मनोरम दृश्यले भरिएको आकर्षक त्यस्तो गन्तव्य, त्यस्तो क्षेत्र, त्यस्तो ठाउँ कहाँ होला भनेर सोचिराख्नु भएको छ भने एकपटक यो भिडियोलाई हेरेर पक्कै पनि यहाँहरूले पनि अब आफ्नो यो माडीको रेड हिल पार्कलाई आफ्नो रोजाइमा पार्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। तर आज प्रचार प्रसारको कमीले होइन, जनचेतनाको कमीले गर्दा, प्रचार प्रसारको कमीले गर्दा आज कैयौँ यस्ता मनमोहक दृश्य भएका ठाउँहरू, पर्यटकका रोजाइमा परेका यस्ता आकर्षक केन्द्रबिन्दुहरू, आकर्षक थलोहरू आज अलिकति पछाडि परेका रहेछन् भन्ने कुरा मैले पनि यस ठाउँको अवलोकन गरेर महसुस गरेको छु। साँच्चै हामीहरूले यस्ता आफ्नै वरिपरि रहेका गाउँठाउँहरूलाई हामीले पनि जे जति सक्छौँ यिनीहरूको प्रचार प्रसार गरिदियौँ भने यस्ता भिडियोहरूलाई हामीले दर्शकहरू समक्ष, दर्शक श्रोताहरू समक्ष हामीले पुर्याइदियौँ भने पक्कै पनि यी ठाउँहरूले भविष्यमा आफ्नो पहिचान बनाउन सक्नेछन्, आफ्नो अस्तित्व जमाउन सक्नेछन् अनि आफ्नो नाम कमाउन सक्नेछन् भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। हेर्नुहोस् त साथीहरू, कति रमाइलो छ यो माडीको रेड हिल पार्क हो यो। यहाँको सजी सजावट हेर्नुहोस्, यहाँका हरियाली वन जङ्गलहरू होइन, बोट बिरुवाहरू, अनि हेर्नुहोस् त यहाँ पिकनिक खानका लागि बनाएका यी स्पोटहरू हेर्नुहोस्। साँच्चीकै यी ठाउँहरू कति सुन्दर रहेछन्, कति रमणीय रहेछन्। यहाँ पानीको ट्याङ्की रहेछ यता पिकनिक खानका लागि होइन, दुईवटा चाहिँ स्थलहरू रहेछन्। र आज यहाँ हामी यहाँ गएको बेला यहाँ अर्को टोली पनि पिकनिक खानका लागि आउनुभएको थियो। यसरी हाम्रा साथीहरू पनि आफूलाई यस ठाउँमा आफूलाई पहिलोचोटि पुग्दा निकै रमाइलो अनुभव गर्दै साथीहरूसँग बसेर फोटो खिच्ने कार्यक्रमहरू गरिराख्नु भएको छ। निकै खुसी साथ यहाँ चाहिँ होइन फोटो खिच्ने, भिडियो बनाउने कार्यमा व्यस्त हुनुहुन्छ। साँच्चै हाम्रो वनभोज भन्दा पनि मलाई त यो पिकनिक र यो पिकनिक अथवा यो वनभोज भन्दा पनि मलाई यो ठाउँमा पुग्नु नै सबैभन्दा ठुलो खुसीको कुरा लाग्यो। निकै रमाइलो रहेछ यो ठाउँ। यस्ता ठाउँहरूको हामीले खोजी गर्नुपर्छ। हाम्रै गाउँठाउँमा रहेका यस्ता ठाउँहरूलाई हामीले चिनाउनुपर्छ, जसले गर्दा धेरै पर्यटक, आन्तरिक पर्यटकहरूलाई हामीले भित्राउन सक्यौँ भने पक्कै पनि हाम्रो क्षेत्रको पर्यटनको विकास हुन्छ, जसले गर्दा हाम्रै गाउँठाउँको विकास हुनु हो। त्यसकारण आदरणीय दर्शकवृन्द, हेर्नुहोस् त आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई। यो माडीको दृश्य यति रमाइलो रहेछ। यो रेड हिल पार्कको दृश्य मैले यहाँलाई देखाइरहेको छु। हेर्नुहोस् त, आहा कति रमाइलो छ है यहाँको दृश्य। मैले जति बयान गरे पनि थोरै हुन्छ। मैले यो रेड हिल पार्कको बारेमा मैले बयान गरेर शब्दमा मैले सक्दिनँ, यहाँको दृश्यलाई मैले बयान गर्न सक्दिनँ। तपाईँहरू आफै भिडियो हेरेर यसलाई चाहिँ मूल्याङ्कन गर्नुहोला कि यो ठाउँ कस्तो होला के होला, आफै चाहिँ यसलाई मूल्याङ्कन गर्नुहोला भन्न चाहन्छु। आदरणीय साथीहरू, कस्तो लाग्यो तपाईँलाई मेरो यो आजको भिडियो? हेर्नुहोस् त, अत्यन्तै रमाइलो। अब मैले कति बयान गरौँ यो ठाउँको। हे सरर चढेर गाडीमा घुम्न आउनु चितवनको माडीमा दाँते ओखर, यति राम्रो ठाउँ अन्त कहाँ छ र? ए सरर चढेर गाडीमा घुम्न आउनु चितवन माडीमा दाँते ओखर, यति राम्रो ठाउँ अरू कुन छ र? यति रमाइलो अन्त कहाँ छ र? हजुर, पक्कै पनि सरर गाडी चढेर आउनुहोला अथवा आफ्नै सवारी साधन जे छ यहाँहरू लिएर ढुक्कका साथ चाहिँ यो चितवन जिल्लाको माडी नगरपालिकामा रहेको यो रेड हिल पार्कको अवलोकन गर्न आउनुहोला भन्न चाहन्छु। यहाँहरूलाई पक्कै पनि रमाइलो लाग्यो होला। आजको दृश्य कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्न चाहन्छु। आगामी दिनहरूमा पनि मैले यहाँहरूका लागि यस्तै रमाइला रमाइला अनि उपयोगी र ज्ञानमूलक भिडियोहरू लिएर आउने गर्दछु। मेरो युट्युब च्यानल ज्ञान चौतारीमा यहाँहरू जो जसले जहाँ जहाँबाट हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्दै अब आगामी दिनमा पनि यस्तै यस्तै उपयोगी भिडियोहरू ल्याउने बाचा गर्दै अब भने म आजको यो माडीको रेड हिल पार्कको यो छोटो भिडियोलाई मैले यहीँ नै अन्त्य गर्दछु। तपाईँहरूबाट अब भने म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।